यस भिडियोमा देखिरहनु भएको कार्ड मेजर अर्कानाको तेस्रो नम्बरको कार्ड हो, अर्थात् the empress भनेर भनिन्छ। यस कार्डमा तपाईहरुलाई एउटा महारानी एउटा आसनमा बसिरहनु भएको देख्नु भएको होला। मेजर अर्कानाको यस the empress कार्डले नारीवाद, सेटिस्फाई, फेमिनाइन एनर्जी, मातृत्व, ग्राउन्डेड, सौन्दर्य, सफलता, शान्त, सुरक्षित, पालन पोषण, प्रेग्नेन्स आदि कुराको प्रतिनिधित्व गर्छ। यति मात्र नभइकन ट्यारोट कार्डमा जति पनि कार्डहरू छन् ती सबै कार्डहरूको आमा भनेर यस कार्डलाई चिनिन्छ। सिंहासनमा बसिरहेको सुन्दर र शक्तिशाली रानी हामीले यस कार्डमा देख्न सक्छौँ। साथै यहाँ 12वटा ताराको मुकुट पनि लगाएको देख्न सक्छौँ, जसले 12वटा राशिलाई पनि चित्रण गर्छ। त्यसैगरी रानीले लगाइरहेको गाउनमा अनारको चित्र पनि रहेको छ, जसले सुख, शान्ति र समृद्धिलाई पनि झल्काउँछ र यो शुक्र ग्रहसँग रिलेटेड छ। साथै फेमिनाइन इनर्जी र सौन्दर्यतासँग पनि सम्बन्धित छ। रानीको पछाडि चारैतिर हरियाली छाएको छ भने अगाडितिर पनि धान र गहुँका बालाहरू लहलह झुलिरहेको छ, जसले यसले सक्सेस र इम्प्रुभमेन्टको पनि चित्रण गर्छ। यसमा मातृत्व र प्रजनन र पृथ्वीसँग कनेक्ट भएको कुरा देख्न सक्छौँ। आमा भन्ने बित्तिकै पृथ्वी र जीवनसँग सम्बन्धित छ। प्रकृतिलाई बुझ्ने क्षमतावान व्यक्ति र शक्ति नारीमा पनि हुन्छ अथवा आमामा पनि हुन्छ भन्ने कुरा यसले पनि झल्काउँछ। यसको साथसाथै सुन्दरता, सृजनशीलता, प्रजनन, प्रेमको प्रतिनिधित्व यस कार्डले गर्छ। कार्ड रिडिङ गर्ने क्रममा यदि तपाईहरूको लागि यो the empress card so हुन्छ भनेदेखि यसले गुड लकको सन्देश दिन्छ। भौतिक सुख सुविधाहरू प्राप्त हुने, आफूले गरेको मेहनतको फल प्राप्त हुने सङ्केत दिन्छ। प्रकृतिसँग जोड्न चाहने, प्रकृति प्रेमी, नेचर लभ, ग्राउन्डेड, दयालु, टेक केयर गर्न सक्ने किसिमको स्वभाव पनि तपाईमा हुन सक्छ। यति मात्र नभइकन पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई पनि तपाईले ब्यालेन्स गर्न सक्नुहुन्छ। क्यारियरको सम्बन्धमा हो भने पनि क्यारियरमा डेभलपमेन्ट हुने सम्भावना धेरै नै रहेको यस कार्डले बुझाउँछ। साथसाथै आफ्नो नलेज र सिपलाई सदुपयोग गरी निरन्तर अगाडि बढ्नको लागि पनि प्रेरित गर्दछ। यति मात्र नभएर न्यू बिजनेस, जब स्टार्टको लागि पनि राम्रो समय भन्ने पनि बुझाउँछ। साथसाथै को-वर्कर्सहरूसँगको सम्बन्ध पनि राम्रो हुन्छ भन्ने यसले सन्देश दिन्छ। आफ्नो सपनाहरू साकार हुने समय पनि यसले बताउँछ। हेल्दी हुने अर्थात् तपाईहरू न्यू म्यारिड कपाल हुनुहुन्छ भने सन्तान उत्पादन गर्ने अथवा बच्चा जन्माउनको लागि पनि एउटा सही समय हो, गर्भाधानको सही समय हो भन्ने पनि यसले सन्देश दिन्छ। भाग्य वृद्धि हुन सक्ने पनि हुन्छ। साथै जीवनमा पोजिटिभ चेन्ज हुने सम्भावना पनि धेरै नै रहेको छ भन्ने यस कार्डले बुझाउँछ। यसको साथसाथै तपाईहरू यस नो क्वेसनको आधारमा पनि कार्डको सो गर्दै हुनुहुन्छ, सफल गर्दै हुनुहुन्छ भनेदेखि यो कार्ड झरेको छ अथवा सो भएको अवस्थामा त्यसको एन्सर पनि यस हुन्छ र मेजर अर्कानामा यो कार्डको नम्बर 3 रहेको छ।